मैले अब यति ढाक्थेँ, आज यति देखाएँ भनेपछि भोलि गएर यति देखाउँछु, नयाँ पार्ट छ नि त, नयाँ नयाँ देखाउँदै गइरहेको छु नि त म सबैलाई नयाँ।
भनेपछि केही समयपछि केही पनि हुँदैन रबिना बादी।
नै त्यस्तो होइन, त्यस्तो
तो करनै पर्छ। बुढीलाई नमाया गरे त कसलाई गर्ने?
एकचोटि दिमागमा बस्छ, आउँछ, यसले ऊ काम गरेछ।
आउँछ त।
करते हैं तुमको सनम।
मतलब अगर हट होते तो बच्चा जल जाता, काला हो जाता।
हेर तिम्रो नसालु हेर।
हमेशा
को हट छ यहाँ दुईजनामा?
अब तपाईँ आफै हेर्नु नि को हट्छ।
वही छ।
नि त अर्को, अब अर्को हिरो छ, अर्को हिरोसँग हट सिन दिँदै हुनुहुन्छ, जेलस हुँदैन?
नहीं।
नमस्कार, नेक्स्ट मिडिया हेर्नुभएका सम्पूर्णलाई स्वागत छ। म शबनम चौधरी आइसकेको छु र आज हामीसँग एकदम स्पेसल गेस्टहरू हुनुहुन्छ र आजको इन्टरभ्यू पनि धमाकेदार हुन लाग्छ, किनकि आजको हाम्रो गेस्ट नै एकदमै रकिङ धमाकेदार हुनुहुन्छ। र आज हामीसँग हुनुहुन्छ केही समय अगाडि एकदमै भाइरल हुनुभएको र अहिले पनि एकदमै उहाँको क्रेज दर्शकमा त्यति नै छ, हुनुहुन्छ रबिना बादी। र उहाँसँगै आज हामी इन्डियन कलाकार पनि हुनुहुन्छ र उहाँको अपकमिङ म्युजिक भिडियोको भेरी ब्युटिफुल मोडल्सहरू हुनुहुन्छ। So let's welcome them. यहाँ हुनुहुन्छ हाम्रो आरुष चौहान, इन्डियन कलाकार हुनुहुन्छ। Welcome.
नमस्ते, my name is Aarush Chauhan. मैं दिल्ली से, इंडिया दिल्ली से हूँ और मैं यहाँ पे रवीना बादी का न्यू सॉन्ग जो डांसिंग सॉन्ग है उसमें वर्क करने आया हूँ।
वेल, हामी त्यसै गरी हामीसँग हुनुहुन्छ एकदमै ब्युटिफुल, एकदमै व्यस्त हुनुहुन्छ। उहाँलाई चाहिँ बेबीले धेरै व्यस्त गर्नुहुन्छ। रबिनाजी, स्वागत छ हजुरलाई।
Thank you, नमस्कार। धेरै धेरै मलाई त चिन्नै सक्नु भएको छ के इन्टरभ्यू।
सन्चै हुनुहुन्छ है?
एकदम एकदम।
हजुर, बाबुले धेरै डिस्टर्ब गर्छ है।
बाबुको कामै डिस्टर्ब गर्ने हो यी छोराको स्टाइल। नेपाली कट्टु लाउँदैन अरे, इङ्ग्लिस कट्टु लाउने हो अरे।
ओ my God, कस्तो इङ्ग्लिस कटु अहिले लाग्छ।
नेपाली भने यो, इङ्ग्लिस भने च्यातेको।
ओके, त्यसै गरी हामीसँग हुनुहुन्छ सितल नेपालीजी हुनुहुन्छ, अपकमिङ म्युजिक भिडियोको मोडल हुनुहुन्छ, यहाँलाई पनि स्वागत।
नमस्ते होइन सबैलाई, म सितल नेपाली, मेरो घर बोटेचौर हो। म डान्स मोडल, डान्स गर्नुको लागि रबिनाको साथमा आइरहेको छु।
फर्स्ट टाइम क्यामेरा फेस गर्दै हुनुहुन्छ है, अझ म्युजिक भिडियोभन्दा पनि आज इन्टरभ्यूमा फेस गर्दै हुनुहुन्छ। How are you feeling?
पहिलो
राम्रो फिल भइरहेछ, एकदम मजेदार होइन, राम्रो खुसी नै छ, खुसी।
सिरियल खेल्दै हुनुहुन्छ, इन्डियन हाम्रो कलाकार हुनुहुन्छ, भेटघाट कसरी भयो तपाईँहरूको?
कैसे मिले थे?
इन्ट्रेस्टिङ स्टोरी जस्तो छ।
खुद ही बता, खुद ही बता, मैंने बताया।
बता।
बोलो हिंदी में।
रवीना बादी दिल्ली आई थी बाबू के ऑपरेशन के लिए भी, और शायद कोई शूट वगैरह भी था इसका वहाँ पर। तो हम लोग फेसबुक पे ऐसे ही मिले थे। रवीना बादी को मैंने हाय भेजा, सॉन्ग वगैरह इनका सुना था तो मैंने हाय भेजा। बहुत भाव खाती है, बहुत भाव खाती है। एक हाय का रिप्लाई इसका 10 दिन में आया था।
उल्टा, ठीक उल्टा, ठीक उल्टा, ठिक उल्टा गरेको नि, ठिक उल्टा।
भनेपछि तपाईँले म्यासेज गर्नुभयो?
उसले धेरै भाउ खान्छ।
अहिले चाहिँ खाने होला त। जितना खाना था पहले खा गए, अब खाएगा।
हाँ, तो बहुत भाव खाती थी। एक मैसेज का रिप्लाई 10-10 दिन में आता था। ऐसे ही धीरे धीरे फिर फेसबुक पे बातचीत हुई। फिर दिल्ली में ही थी ये, फिर मिलने गया तो बाबू के बारे में पता चला रवीना बादी जी मॉडल है। फिर ऐसे धीरे धीरे बात करके इनके बारे में पता चला, तो सुन के भी बहुत बुरा लगा। इनकी लाइफ बहुत स्ट्रगल किया। अच्छा, इनके अंदर मेरे को एक बहुत अच्छी बात लगी, ये बहुत स्ट्रगल गर्ल है, स्ट्रॉन्ग गर्ल है और नेभर गिव अप, हार नहीं मानती किसी चीज़ को लेके। एक बार ठान लेती है तो by hook and by crook I can do it.
एक बार नेपाली में कह दीजिए ना ये वर्ड, बाई हुक और बाई क्रुक, ठान लीजिए तो कर लीजिए।
एकचोटि बुझ्छ त गरेरै छोड्छ यो कुरा, एकचोटि सोध्छ त यो दिमागमा बस्छ त उसले यो काम गरेरै छोड्छ।
एकचोटि दिमागमा बस्छ, आउँछ, यसले ऊ काम गरेछ।
आउँछ त गरेरै, यो काम गरेरै छोड्छ।
नेपाली आउँदैन।
ओके, शीतलजी यहाँ हुनुहुन्छ होइन, चाहिँ एकदमै रमाइलो जोडी हुनुहुन्छ। यो म्युजिक भिडियोकै विषयमा कुरा गर्न चाहेँ, कस्तो छ गीत, के छ, कसरी?
म पनि फेसबुकबाटै मिलेको रबिनासँग, उहाँसँग अब फेसबुकमै मिलेको थिएँ। बाबुको इन्टरभ्यू दिँदै थिएँ मैले, बाबुको हालत पुरा हार्ड थियो, अनि त्यतिखेर म मिलेको, उसलाई नै हेल्प पनि गरेको, उसँग फेसबुकबाटै भेट भएर अहिले काठमाडौँसँग आउँदैछु। उसँग अब के डान्स गर्ने इच्छा छ मेरो होइन, उसँग भिडियोमा डान्स गर्दैछु। मेरो साथ सबै साथीहरूले पनि लाइक गरिदिनु। म यहाँभन्दा अगाडि नै पनि हजुरहरूले गरिदिनु भयो भने यहाँदेखि अगाडि
देखाइरहन्छु।
के देखाउनुहुन्छ नयाँ नयाँ, के देखाउनुहुन्छ?
नयाँ नयाँ भिडियो देखाउँदै रहन्छु होइन।
नयाँ नयाँ के
भिडियो मात्रै
अनि धेरै पहिलोचोटि होइन इन्टरभ्यू दिँदा पनि
नयाँ नयाँ अरू पार्ट्सहरू पनि। अब पहिला मैले अब यति ढाक्थेँ, आज यति देखाएँ भनेपछि भोलि गएर यति देखाउँछु। नयाँ पार्ट्स हो नि त, नयाँ नयाँ देखाउँदै गइरहेको छु नि त म पनि सबैलाई नयाँ।
भनेपछि यो केही समयपछि केही पनि हुँदैन रबिना बादी।
नै त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो त हुँदैन। जिउमा त हुन्छ होइन। अब गीत अनुसारको यसमा चाहिँ हट सिन छ, उसको चाहिँ अब उसको त डबल हट छ।
उहाँ कति हट? ओ my God,
मेरो वान हट छ भनेपछि उसको डबल हट छ, किनकि बढी सङमा चाहिँ उसैको रोल हुनेछ के। अनि अब बराबरमा भन्दाखेरि दुईवटा अन्तरामा मेरो छ भने चाहिँ तिनवटामा उसको हुनेछ। अनि किन अलिकति बढी उसैलाई नै राखिदिइराखेको छु कि मैले, किन उसको सानैदेखिको इच्छा थियो नि त, सोच थियो नि त, अनि उसैलाई नै डबल
के हो नेपालमा आगो लाउने विचार गर्नुभएको छ क्या हो?
बब्बाल हट, बब्बाल आएको, बब्बाल बब्बाल अनि धमाल मचाउने हो
रबिना बादीजी पनि हट देखेको छ पहिलोचोटि है।
मेरो।
कस्तो भिडियोमा चाहिँ आज इन्टरभ्यूमा पनि होइन एकदमै अलिकति गर्जियस कुल हट टाइपकै देख्नु भएको छ होइन, भनेपछि योभन्दा हट छ कि
योभन्दा हट त नहोला हो, योभन्दा हट भयो भने त मान्छे जलिहाल्छ नि।
तपाईँ जल्नु?
वो तो अभी सॉन्ग के बाद पता चलेगा। अभी तक तो हॉट ड्रेस या हॉट सीन के साथ कुछ किया नहीं है इसने। वैसे ब्यूटीनेस बहुत अच्छी है।
ओके, सङ चाहिँ कस्तो छ? हाम्रो सङ अहिलेसम्म सुन्न पाएको छैन, दर्शकबिन पनि एक्साइटेड हुनुहुन्छ होला, कस्तो छ सङ?
एकदम एकदम डान्सिङ छ, अनि एकदम डिजे टाइपको पनि छ, डान्सिङ पनि छ, एकदम नाचौँ नाचौँ बवाल झुमाउँ खालको छ होइन। कस्तो छ तिम्रो नसालु हेराई, तिम्रो नसालु हेराई, तिम्रो नसालु हेराई मन पर्यो मलाई किन किन खै किन, यसरी छ यो चाहिँ।
तपाईँ सिङ्गल गाइदिनु पऱ्यो, मलाई इन्डियन टोनमा सुन्न मन लाग्यो।
उसले भिजिट भिसामा गाउँछ।
हाँ, बिजट भी समाज
माछीले खाने खोलीको आफूले आता है माछी
मान्छे खाने निक्ल्यो आइम त कान्छी तिम्रो छो, सानसानो हाँसखेल गरौला पिरतीको ढुङ्गा तरौला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पाती, मलाई चोखो माया देऊ।
मलाई चोखो माया थियो।
ओके, को को हिरो हिरोइन चिन्नुहुन्छ नेपाली तपाईँ?
रबिना बादी,
अर्को
प्रवीण रसाइली
रसाइली
और प्रियंका कार्की कांट, मेरे को पूरा नाम नहीं पता लेकिन काफ़ी जो लोग कार्टून क्रूज बॉयज और प्रकाश प्रकाश क्या, हाँ, और
प्रियङ्का कार्की कार्टुन
हिरोनीहरूको को को? रबिना बादी।
नाम रबिना बादी, नाम नहीं पता, नाम।
अनि हाम्रो शीतल। सो यहाँ त मैले होइन अब रबिना बादीको एउटा बाबु देखेँ, तर यहाँ दुईवटा बाबु देखिरहेको छु मैले। एउटा बाबु चाहिँ उहाँको छोरी,
उहाँको छोरी
मेरो
छोराछोरी के हो?
छोरी छोरी छोरी
यो सम्बन्ध लामो समय टिक्ला जस्तो छ है।
लामो त्यो धेरै लामो।
जस्तै शीतलजी, अब यो अब यसमा हट सिन रबिनाजीले फुस्काइसक्नु भएको छ, हट सिन छ अरे, स्विमिङ सिन छ अरे होइन, तपाईँको बच्चा पनि छ, फ्यामिली होला, हस्बेन्ड होला, के छ घरमा समस्या आउँदैन के छ तपाईँको?
केही छैन घरमा समस्या त।
सपोर्ट नै उहाँको हस्बेन्डले गरे हो नि त।
ओके, हामीसँग हस्बेन्डजी पनि हुनुहुन्छ।
उहाँ नि दिल्लीको गुडगाउँ, शालीमार गुडगाउँ,
ओके, दुवैजना सँगै हुनुहुन्छ। ओके, हस्बेन्डजी पनि हुनुहुन्छ, हामी हस्बेन्डजीलाई पनि देखाउन चाह्यौँ।
इन्डियन इन्डियन फेरि एउटै दिल्ली।
ओके, दाइलाई यहाँ स्वागत छ।
सबैलाई नमस्कार। धेरै मेरो नाम बलराज अरोडा, मेरो घर हरियाणा गुडगाउँ इन्डिया।
हजुरको परिचय?
उहाँसँग मेरो भेट फेसबुकमा भएको थियो। अहिले हामी दुईजना राम्रोसँग छन्। अगाडि केही भी थाहा छ नि क्या हुन्छ। अहिले
ओके, बिहा भएको कति भयो तपाईँहरूको?
उहाँलाई नै सोध्नु, थाहा छ उहाँलाई।
उहाँलाई तपाईँलाई थाहा छैन हो?
उहाँलाई डेट एक्चुली थाहा छ नि, 8 साल भयो।
अनि भनेपछि तपाईँलाई सबै थोक थाहा छ, तपाईँले बढी माया गर्नुहुन्छ जस्तो छ यहाँ।
माया त गर्नै पर्छ, बुढीलाई न माया गरे त कसलाई गर्ने?
तपाईँले गर्नुहुन्न, अलिक कम गर्नुहुन्छ जस्तो लाग्यो।
म चाहिँ धेरै गर्छु, धेरै।
कसले यहाँ कसले जोड्न पऱ्यो क्या हो?
के गर्छु
होइन, यस्तो कुरा होइन। अब बुढीको सोख छ डान्स गर्ने, गाना गाने, ठिक छ। अब जो उहाँलाई मन परेको छ ठिक छ, गर्ने दिने।
यसमा हट सिन छ नि त, अर्को अब अर्को हिरो छ, अर्को हिरोसँग हट सिन दिँदै हुनुहुन्छ, जेलस हुँदैन?
नै जेलस हुन्छ नि। अब यो सङ हो, रियल लाइफ त होइन।
सङमा पनि त अलिअलि छुन त परिहाल्छ, हात छोइदिन्छ बुढीको।
यस्तो ठिक छ। अब गानामा त के भी हुन्छ,
किस भी चल्छ।
हग किस छुने पर्छ, सब हुन्छ। अब के जेलस हुन्छ नि,
तपाईँ टाढा बसेर ठुल्ठुलो हेर्छ।
अब हेर्नै पर्छ। अब बुढीको जो सोख छ कराइदिने पुरा।
ओके, गर्ने। तपाईँ एकदमै सपोर्टिभ हुनुहुन्छ। I guess यस्तो सपोर्टिभ हस्बेन्ड फर्स्ट टाइम पाउँदैछु। I'm really feeling happy. हल्का मैले जोक्स मात्रै गर्न खोजेको।
न तपाईँको बहुत बहुत धन्यवाद। अब उहाँलाई सपोर्ट नगरेपछि कसलाई गर्ने?
ओके
उहाँको जो इच्छा छ पुरा गरिदिनु पर्छ एकचोटि।
ओके, तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
मेरो खुदकै काम छ गुड़गांव में, इंटरेस्ट पे पैसा लगाना मेरा खुद का काम है।
अनि त तपाईँले चाहिँ इन्ट्रेस्ट छ कि छैन यो लाइनमा? जस्तै बुढीसँग पनि एउटा चट्ट भिडियो ल्याउने एउटा हुन्छ नि त, त्यो छ कि छैन?
न मेरो इन्ट्रेस्ट छैन यस्तो,
तपाईँ नखेल्ने होइन, एउटा त जिन्दगीमा हुन्छ नि त, बुढीसँग टक्क बुढाबुढी बच्चा भएको एउटा भिडियो।
न उहाँको इच्छा छ उहाँलाई गर्नु दो, मेरो यस्तो कोही इच्छा छैन।
ओके, सो तपाईँ एक्साइटेड हुनुहुन्छ टिभीमा हेर्न बुढीलाई?
हो, धेरै एक्साइटेड।
ओके,
उहाँको सफलता हाम्रो सफलता हो।
आज यस्तो मिठो जोडी, यस्तो सपोर्टिभ जोडी मैले फर्स्ट टाइम देख्दैछु। तपाईँ त साह्रै भाग्यमानी हुँदो रहेछ शीतलजी।
हाई, म भाग्यमानी नै हो।
ओके,
मेरो बुढाको कारणले म भाग्यमानी नै हो।
भाग्यमानी हुनुहुन्छ हजुरलाई। ओके, जस्तै अब हट शीतलजीले हट भिडियो गर्दै हुनुहुन्छ, बजारमा आउँदैछ, अब सासूहरूले कस्तो रियाक्ट गर्ला त्यो भिडियो हेरेपछि? के छ तपाईँको अहिले पूर्व धारणा के छ?
मेरो सासू ससुरा नै मेरो खुसी होइन। मैले जे पनि गरेँ भने उहाँले केही पनि भन्नुहुन्न। घरको फ्यामिली त घरमा सम्झाइहाल्छन्, उहाँले केही पनि मान्नुहुन्न।
मान्नुहुन्न, सपोर्टिभ हुनुहुन्छ।
नै
तपाईँ साँच्चीकै भाग्यमानी हुनुहुन्छ है रबिनाजी। She is really very lucky.
Very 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 lucky.
जस्तै अब एउटा प्राइभेट क्वेसन सोधौँ हजुरलाई।
या हाँ जी,
प्राइभेट डर त नै लग रहा है?
नहीं नहीं, आप पूछिए।
ओके, र उहाँ हट भिडियो गर्दै हुनुहुन्छ, कतिको हट हुनुहुन्छ?
नै धेरै नै हट बोल्दो न, ज्यादा हटमा बोल्दो।
ज्यादा हॉट हो गए तो बच्चा काला निकलता है, ये गोरा है। जला नहीं बच्चा, इसका मतलब थोड़ा थोड़ा कूल ही है, हॉट नहीं है। मतलब अगर हॉट होते तो बच्चा जल जाता, काला हो जाता।
को हट छ यहाँ दुईजनामा?
अब तपाईँ आफै हेर्नु नि को हट्छ।
वही छ।
दर्शक पनि डिसाइडेड। ओके, जस्तै उहाँको लभ चाहिँ कसरी परेको? उहाँ नेपाली, तपाईँ इन्डियन, कसरी लभ पर्यो?
हामी दुईजना फेसबुक सोसियल साइटमा मिलेको थियो, वहीँबाट लिङ्क सेयर गर्यो, नम्बर सेयर गर्यो, धीरे धीरे कुराकानी भइरहेको थियो। हो पछि आमा बासँग कुरा मिल्यो, फिर मागेर।
मागेर विवाह गर्नुभएको? Oh my God, यस्तो खुलेआम प्यार गर्नेवाला कहिले पनि भेटिँदैन।
अब जहाँ प्यार हुन्छ वहाँ त भन्नै पर्छ अगाडि पहिला कि हाँ भाइ हामी यसलाई माया मान्छु, प्यार गर्छु।
के छ प्लानिङ? अब म्युजिक भिडियो गर्दै हुनुहुन्छ होइन, म्युजिक भिडियोबाट फिल्मतिर पनि जाने प्लान चाहिँ के छ म्यामको?
अब अहिले चाहिँ सिर्फ म्युजिक भिडियो गर्दैछु।
सत्यम
अब एक महिनापछि तिजपछि फेरि दिलीपसँग गर्ने सल्लाह छ। सायद अब हुन्छ कि हुन्न खै, त्यो आशा अब आशा बोकेर मनमा राख्दै रहेछौँ।
हुन्छ, 100% हुन्छ।
अनि फिल्म अब पहिला यो भइसकेपछि पछितिर फिल्मतिर जाने सोच छ।
सोच चाहिँ छ तपाईँको। यो गीतमा चाहिँ तपाईँ रबिना बाजीलाई पनि स्टाइलिङ गराउँदै हुनुहुन्छ नि है?
मैले स्ट्यान्ड गराउँदै हो। ऊ चाहिँ मेरो धेरै साथी, उसकै कारणले अब सबै खर्च चाहिँ मेरो लगनमा भएको। ऊ चाहिँ मेरो साथी, उसको कारणले म यहाँसम्म।
यसमा त के हो, तपाईँ त रबिनाजीलाई पनि हट बनाइदिने, त्यस्तो के छ तपाईँसँग कला भन्नुहोस् त, रबिनाजीलाई पनि हट बनाइदिने।
त्यस्तो केही पनि छैन होइन। जो आफूसँग छ कलाहरू त दुनियाँलाई देखाउन चाहन्छु। धेरै अब के भन्ने,
नानी
आशा आउँछ के
ओके, जस्तै त्यो गीत चाहिँ अब सरले सुन्नु भएको छ, त्यो गीत उहाँले गर्न लाग्नु भएको गीत सुन्नु भएको छ?
अलिअलि समझ आएछ, धेरै समझ आएको छैन। अब आएपछि समझ आउँछ पुरा गीत।
तपाईँ हिन्दी बुझ्नुहुन्छ? I mean Nepali बुझ्नुहुन्छ
नेपाली पुरै।
या
होइन? गाउनु बोल्नु पनि हुन्छ होइन पुरै?
पुरा गाह्रो त हुन्छ, अब बोल्ने में समझने में त ठिक छ।
जस अलिकति गाह्रो हुन्छ हो, सम्झाउनु समझ्नु चाहिँ सम्झिनुहुन्छ तपाईँ। ओके, जस्तै त्यो गीत चाहिँ गाउन सकिँदैन अहिले गाह्रो छ।
होइन।
म्याम सक्नुहुन्छ थोरै?
गीत चाहिँ मैले अझै डाउनलोडै गरेको छैन, सुन्या पनि छैन होइन।
तिम्रो नसालु हेराइ गाउनु, तिम्रो नसालु
अब तिम्रो न जो गानामा म डान्स गर्दैछु, भिडियो खेल्दैछु होइन, त्यो गानाको गाना चाहिँ पुरा आउँदैन, हल्का आउँछ। तिम्रो नसालु हेराइ, तिम्रो नसालु हेराइ, नसालु हेराइ
तिम्रो नशा
ओके, तिम्रो नसालु हेराइ, एकचोटि नसालु हेराइले हेरिदिनुहोस् न त उहाँलाई प्लिज।
मना।
एकचोटि कसरी हेर्नुहुन्छ उहाँलाई गीत गाउँदै?
तिम्रो नसालु हेराई, तिम्रो नसालु हेराई
हमें शर्म आती।
धेरै मन पर्यो मलाई।
ओके, एकदम रोमान्टिक हुनुहुन्छ म्याम। सितल चाहिँ एकदमै रोमान्टिक हुनुहुन्छ। अब श्रीमतीले यति धेरै माया गर्नुहुन्छ होइन तपाईँले, अब श्रीमतीको लागि अहिले गीत गाइदिनु पर्यो भने एउटा गीत उसको सम्झनामा उसको प्रेममा गाउनु पर्यो भने हिन्दी पनि चल्छ होइन, गाइदिनुहोस्।
बहुत प्यार करते हैं तुमको सनम, कसम चाहे ले लो खुदा की कसम, बहुत प्यार करते हैं तुमको सनम। Thank you.
Wow, just amazing. यस्तो रोमान्टिक हस्बेन्ड चाहिँ I guess पाउने मान्छे धेरै लक्की हुनुहुन्छ सितलजी। अब भिडियो पनि आउँदैछ होइन, अब यस्तै शुभकामना छ। अन्त्यतिर आइसकेका छौँ होइन, अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैलाई अनुरोध गर्दछु कि भिडियोलाई अलि धेरै माया गरिदिने, सपोर्ट गरिदिने, सब्सक्राइब गरिदिने, लाइक गरिदिने। हामीलाई तपाईँको धेरै माया चाहियो। अब तपाईँले माया गरेपछि हामी अगाडि हुन्छौँ।
वाउ, अमेजिङ। यस्तो सपोर्टिभ हस्बेन्ड हुनुहुन्छ र नेपालबाट, सरी इन्डियाबाट नेपाल आउनुभएको छ। जस म चाहिँ कुनै वर्ड नै छैन। तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
म अन्तिममा सबैलाई नमस्कार गर्न चाहन्छु। जो मैले भिडियो खेल्दैछु उसमा लाइक गरिदिनु होला, धेरै कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्नु अनि धेरै धेरैलाई धन्यवाद, मेरो हार्दिक नमस्ते।
Subscribe.
ओके, दर्शकबिनलाई भन्नुभयो, हस्बेन्डलाई के भन्नुहुन्छ त्यो सपोर्टिभ मायालु हस्बेन्डलाई?
हस्बेन्डलाई त ऊ चाहिँ जिन्दगी आफ्नै हो, उसलाई चाहिँ के भन्ने होइन।
एनिवे, of course हजुरले इन्टरभ्यू एकदमै मन पराउनु भयो होला भनेर आश गर्छु। त्यो इन्डियाबाट नेपाल आउनु भएर नेपाली म्युजिक इन्डस्ट्रीमा यत्रो योगदान गर्दै हुनुहुन्छ। नेपाली म्युजिक इन्डस्ट्रीमा तिम्रो नसालु हेराई'मा चाहिँ उहाँले कास्टिङ गर्दै हुनुहुन्छ। हट टाइपको लुक्समा रबिना बादीजी पनि हुनुहुन्छ एन्ड विथ हिम अर्को इन्डियन कलाकार पनि हुनुहुन्छ, एक्सपेन्सिभ उहाँको जोडी कलाकार पनि हुनुहुन्छ। त्यो चाहिँ भिडियो आइसकेपछि तिम्रो नसालु हेराई if you search you'll get it. अहिलेको लागि चाहिँ हाम्रो मिडियालाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला भन्दै म शबनम चौधरीको साथमा हाम्रो beautiful, handsome and very respected guest कार्यक्रम बिदा हुन चाहन्छु। बाई बाई, नमस्ते, लभ you.